तपाईको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ। त्यो गुटलाई फस्टाइदिने कामै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदो रहेछ। अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ। यो हामीहरूले बुझ्न जरुरी छ, इतिहासकारहरूले पनि यो बुझ्न जरुरी छ। र त्यसलाई म्यानेज कसले गर्ने भन्दा किसुनजीकै अनुयायी, अहिलेको आदरणीय सभापतिजी त किसुनजीको एकदम अनुयायी हो, उहाँले गर्नु पर्यो नि त। त्यो गुटलाई फस्टाइदिने कामै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदो रहेछ। मलाई धेरै यसमा केही भन्नु छैन। अहिले जसरी देशको राजनीतिक परिस्थिति अगाडि बढेको छ, त्यो राजनीतिक परिस्थिति किसुनजीहरू भएको भए के गर्नुहुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ। बीपी भएको भए के गर्नुहुन्थ्यो, गणेशमानजी भएको भए के गर्नुहुन्थ्यो, अरू नेताहरू भएको भए के गर्नुहुन्थ्यो भनेर सोच्छौँ हामी, तपाईँहरू पनि सोच्नुहुन्छ होला। उहाँहरूको एउटा स्ट्यान्ड, दुई तिनवटा किसुनजीको स्ट्यान्ड भनौँ न, संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने एउटा स्ट्यान्ड, धर्मको बारेमा उहाँको क्लियर कट स्ट्यान्ड। हामी अब म सम्झिन्छु किसुनजीलाई त्यो गणतन्त्र ल्याउने र नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा हाम्रो उहाँ पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ। धेरै कोसिस गऱ्यौँ किसुनजीलाई ल्याउन, तर आउनु भएन उहाँ। त्यो गट्स, त्यो इच्छा शक्तिको धनी हुनुहुन्थ्यो। अब हामीहरूले गर्ने के त भन्दाखेरि उहाँहरूले हामीहरूलाई जुन पदचिन्हहरू छोडेर जानुभएको छ त्यसमा धेरै पानी पनि बागमतीमा बगिसकेको छ भन्ने पनि सोच्न पर्छ फेरि। तर बेसिक मिनिमम, प्रजातन्त्रका बेसिक मिनिमम कुराहरू जे छन् तिनीहरूलाई नेपाली कङ्ग्रेसले नछोडिकन अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै हामी ठिक ठाउँमा पुग्न सक्छौँ। राजेशजीले त अलिकति हामीहरूलाई निराशै पारिदिनु भयो अन्तमा, नेपाली कङ्ग्रेस समाप्तै हुन्छ भन्नुभयो। नेपाली कङ्ग्रेस समाप्त हुँदैन, किनभने उहाँहरूले जुन बाटो देखाउनु भएको छ त्यो बाटोमा हामीहरू हिँड्न सक्नुपर्छ र हामी हिँड्छौँ भन्ने सङ्कल्पको साथ सबैभन्दा पहिले त नेपाली कङ्ग्रेसले बिर्सियो भन्ने अघि लोकेश ढकालजीले कुरा राख्नुभयो। वास्तवमा हामीहरूले किसुनजी, बीपी, गणेशमानजी, गिरिजाबाबु, सुवर्णजी, सूर्यबाबुहरूलाई बिर्स्यौँ भने हामीहरू नेपाली कङ्ग्रेस रहँदैनौँ भन्ने कुरा बुझ्न जरुरी छ। आजकलको यङ साथीहरू म अलिकति कमै देखिरहेको छु, उहाँहरूलाई भन्न चाहन्छु हामीहरूले सिक्नुपर्ने छ किसुनजीहरूबाट। तर नेपाली कङ्ग्रेसैले बिर्सेको हो कि भन्ने लोकेशजीले जुन कुरा उठाउनुभयो त्यो अत्यन्त मार्मिक छ।
किन मार्मिक छ भने वास्तवमा हामी उहाँहरूको जन्मदिनको दिन मात्रै कार्यक्रमहरू गर्छौँ। हुन त नेपाली कङ्ग्रेसको महासमितिमा, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा सेड्युलैमा राखेको छ, तर हामीहरू गर्दैनौँ। म विद्वान मित्रहरूलाई के भन्न चाहन्छु भने हामीहरूले वास्तवमा उहाँहरूको बारेमा रिसर्च गर्नुपर्ने, अझ घोत्लिनुपर्ने, रिसर्च गरेर अगाडि जानुपर्ने भन्ने मलाई लाग्छ। न त हामीहरूले बीपीको बारेमा रिसर्च गरेका छौँ, न सुवर्णजी, कसैको बारेमा पनि हामीले रिसर्च गरेका छैनौँ। अनि हामीहरू अब जस्तो अहिले राजेशजीले नै कुरा उठाउनुभयो, हाम्रो रमेशजीले कुरा उठाउनुभयो, त त्यसलाई पनि अझ मसिनो ढङ्गले हामीहरूले रिसर्च गरिकन त्यो पनि छिटो गर्नु पर्ला जस्तो लाग्छ। किनभने त्यो बेलाका साथीहरू अब उमेरदार भइसक्नुभयो, कति बिति पनि सक्नुभयो होला। जसले सङ्गत गरेको छ त्यो उहाँहरूसित अझ विस्तृत उसमा हामीहरूले लिनुपर्छ जस्तो लाग्छ। जुन कुरा हामी नेपालीहरू ल्याक गरिरहेका छौँ भन्ने मलाई लागिरहेको छ। मेरो विनम्र रिक्वेस्ट विद्वान हाम्रो प्रोफेसर साहबहरूलाई, तपाईँहरूले अझ बढी यसमा रिसर्चै गर्नुपर्नेछ। किसुनजीको मात्रै होइन, हाम्रा शीर्ष नेताहरूको रिसर्चै गर्नुपर्ने भन्ने लाग्छ मलाई। डकुमेन्ट पनि छ, तर त्यसलाई अझ अझ बढी उसमा जानुपर्छ कि भन्ने लाग्छ। अब किसुनजीको बारेमा अघि जुन कुरा आयो, उहाँ तपाईँको अहिंसावादी माने तपाईँको बन्दुक उठाउन हुँदैन भन्ने थियो, तर 7 सालमा त बन्दुक उठाएको हो उहाँले। उदयपुरमा उहाँलाई पोस्टिङै थियो क्यारे, उदयपुर गढीतिर उहाँ उनै गर्दै हुनुहुन्थ्यो र पछि आएर चेन्जेसहरू आएको जस्तो लाग्छ मलाई। त्यो बेला परिस्थितिले पनि मान्छेलाई चेन्ज गराउँछ भन्ने लाग्छ। उहाँको किसुनजीको सबभन्दा मलाई मन परेको चाहिँ नि दृढ सङ्कल्पित, जे कुरा लाग्थ्यो उहाँ त्यो गरी छाड्ने। जस्तो अघि भन्नुभयो नि, सुन्दरी जलमा उहाँ हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, दुईजना बीपी र गणेश मानजी छुट्नुभयो, किसुनजी होइन म त छुट्दिनँ। अनि त्यसपछि नक्खु गएर फेरि जेलैमा बस्नु पर्यो। अर्को कुरा बीपीसित उहाँको डिफ्रेन्सेस नभनौँ भने अब राजनीतिमा हुँदो होला। म नेपालैमा बसेर म राजाको विरोध गर्छु भन्ने उहाँले बीपीसित त्यो देखाउनु भएको कुराहरू छ। यी कुराहरू भने तर जतिसुकै डिफ्रेन्सेस भए पनि उहाँहरू नेता जो शीर्ष नेताहरू हुनुहुन्थ्यो उहाँहरूको जतिसुकै डिफ्रेन्सेस भए पनि एउटा कुरा कमन थियो। त्यो कमन भनेको प्रजातन्त्र ल्याउनु छ हामीले यो देशमा भन्ने कम्युनालिटी चाहिँ नि थियो। त्यसमा उहाँहरूले कहिले पनि उहाँहरूको बिचमा द्वन्द्व पक्कै थियो होला, थिएन भनेर म भन्दिनँ, तर त्यो द्वन्द्वमा पनि उहाँहरूले डेमोक्रेसीको निम्ति, प्रजातन्त्रको निम्ति एकै ठाउँमा सधैँ उभिरहेको मैले पाएँ। अर्को कुरा अघि राजेशजीले कुरा उठाउनुभयो, किसुनजीले सेकेन्ड जेनेरेसन, उहाँ पछिका जेनेरेसनहरूमा धेरै विश्वास भरोसा गर्नुभएको भन्ने कुरा आयो। तर त्यस्तो पनि अहिलेको परिस्थिति हेऱ्यो भने त्यो पनि देखिँदैन। फेरि देखिँदैन नि त। तपाईहरुले अहिले कुरा गर्दाखेरि पनि तपाईहरुले नै बोल्दाखेरि अहिले क्रिटिकली बोलिरहनु भएको थियो। अहिलेका जेनेरेसनहरूको, हामीहरूको जेनेरेसन, मभन्दा पनि सिनियर जेनेरेसनहरूको। त्यो यो सबै कुरालाई हामीहरूले चेन्जिङ उसमा लिनुपर्छ कि भन्ने मलाई लाग्छ। म खालि एउटा धेरैलाई थाहा छ तर यो भनिहालौँ, किसुनजी त इन्टरिम प्राइम मिनिस्टर, इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर हुनुभयो। इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर भइसकेपछि त्यो बेला पार्लियामेन्टको पावर पनि सबै पावर उहाँले राख्नुभएको थियो, त्यस्तै थियो। त्यो बेला हामी सम्झिन्छौँ विभिन्न देशबाट पार्लियामेन्टेरियनहरू आएको कुराहरू हामी सम्झिन्छौँ। त्यस्तैमा ब्रिटिस पार्लियामेन्टेरियनहरू यहाँ आउनुभयो नेपालमा। अनि किसुनजीले राजालाई भेट्ने क्रममा चाहिँ नि सरकार उहाँहरूले आएर भेट्नुहुन्छ, धर्मको बारेमा केही कुरा नगर्नु होला, तपाईँले भन्नुहोला प्रधानमन्त्रीले कुरा गर्छ, म त सेरेमोनियल किङ हो भनेर, सेरेमोनियल नभनौँ कन्स्टिट्युसनल मोनार्क हो भनेर भन्नुहोला। ठ्याक्कै यही ल्याङ्ग्वेज त होइन होला, यस्तै कुरा भन्नुभयो होला। त्यसपछि किसुनजीले भेट्दाखेरि उनीहरूले सेकुलरिजमका कुराहरू गरे, धर्मनिरपेक्षका। त किसुनजीले त्यो बेला के भन्नुभयो त? तिम्रो देशमा सेकुलरिजम छ भनेर सोध्नु भएछ। तिमी कहाँ त प्रोटेस्टेन्टै राजा हुनुपर्छ, प्रधानमन्त्री पनि प्रोटेस्टेन्टै हुनुपर्छ, क्याथोलिक हुन पाउँदैन भन्ने सुन्छौँ। त तिमीकै छैन भने तिमीले हामीहरूलाई किन सिकाइरहेका छौ भनेर भन्नुभएको। उहाँको त्यो जुन उहाँले कुरा गर्नुहुन्थ्यो नि, मजाकै मजाकमा पनि उहाँले बडा सिरियस कुराहरू गर्नुहुन्थ्यो। त्यो कुरा अहिले हाम्रो उसमा ल्याक गर्छ, त्यो छैन अहिले हाम्रो उसमा। त्यो यस्ता कुराहरू किसुनजीका धेरै कुराहरू छन् जसले कि उहाँलाई सन्त नेताको किन सन्त बनायौँ मानेर नाम राखियो भनेर उहाँले त अहिले रमेश ढुङ्गेलजीले एक्सप्लेनै गर्नुभयो। त्यो पार्टीको हामीहरू कार्यकर्ता, त्यस्ता नेताहरू हामीसित हुनुहुन्थ्यो।